एभ्रिवान, नमस्ते सबैजनालाई and welcome back to my channel. So आज चाहिँ मसँग हुनुहुन्छ मेरो उरु।
हेलो, नमस्ते।
अनि मेरो बहिनी।
हेलो, नमस्ते सबैलाई।
सो तपाईँहरू सबैजना सन्चै नै हुनुहुन्छ होला। सो आजको भिडियो चाहिँ हजुरहरूले टाइटलबाटै देख्नु भइसक्यो, हामी मुकबाङ भिडियो गर्न लागेको। So this is our first ever mukbang video है। अनि हामीसँग छ खिर अनि आलु तरकारी। अनि त्यसको साथसाथै अलिकति इन्ट्रेस्टिङ बनाउन चाहिँ we are gonna play some games भनेको चाहिँ हु नोज मी बेटर जस्तै, हु नोज बेटर होइन, त्यही गेम हो। सो मलाई चाहिँ उरु र आङ्नो मामा कसले बढी चिन्नुहुन्छ, त्यही भनौँ न, त्यही गेम खेल्न लागेको।
कसले चाहिँ बढी बुझ्नु चिन्ने
सो यति भन्दै let's get into the video. So अब स्टार्ट गरौँ ल। ल खाऊँ। खिर चाहिँ उरुले बनाउनु भएको, let's see कस्तो भएको छ। ल काइचो खानुहोस् होला, त्यो भन्दा मैले खाने क्या। गुलियो पनि ठिक्क भएछ त अरू, धेरै होइन।
मलाई त अलिक सर्ट भयो कि जस्तो लाग्यो।
धेरै गुलियो भयो भने मलाई फेरि मिठो लाग्दैन क्या।
मलाई मिठो लाग्दैन बढी गुलियो त।
दामी छ।
तरकारी चाहिँ निम्दीले बनाएको।
तरकारी चाहिँ मैले बनाएको क्या। खिर चाहिँ
कस्तो रहेछ हेरौँ है त।
आमा तरकारी खायो
चलो पकाउँछ
है, कर्मटु कर्मटु मनपर्छ मलाई। हामी चाहिँ एकछिन खाऊँ भने है, सेलाउ के हो तर ठिकै रहेछ।
सेलाउँछ क्या।
खिर त फेरि सेलाए पनि मिठो हुन्छ। गेम पनि खेलौँ ल, हामी खाँदै अनि खेल्दै हुन्छ नि त है। सो मसँग चाहिँ 7वटा क्वेसन छ। मैले क्वेसन रेडी गरेको छु, 7वटा मात्र, फेरि भिडियो धेरै लामो हुन्छ भनेर क्या। सो स्टार्ट गर्ने हो, गरौँ है। बिस्तारै बिच बिचमा गर्दै खेलौँ है, लगातार गेम मात्र होइन।
एउटा गर्दै फेरि खाँदै गरौँ न।
सो म फर्स्टमा चाहिँ इजी क्वेसनै सोध्छु है त। सो मेरो फेभरेट ड्रिङ्क। म चाहिँ खान्छु है गाइस।
ल।
के हो?
ए भएन, मलाई थाहा भयो, थाहा भयो, थाहा भयो।
कस्तो थाहा नपाएको? अब त्यो त भन्दै हुँदैन नि, तपाईँले देखाइसक्नु भयो। अब ड्यु चाहिँ थियो फर्स्टमा चाहिँ।
ड्यु। सेट, मैले ड्यु लेख्ने भने फेरि अघि अस्तितिर चाहिँ तैँले फेरि कोकै खानु भएको थियो नि त होइन।
आजकल चाहिँ मैले कोक, तर मेरो अब जबदेखि ड्यु आयो नि त्यो ड्यु नै मेरो मन पर्ने क्या।
मलाई चाहिँ एनिवेज के गर्नु त यो चाहिँ मार्क्स मैले लेखेँ नि त ड्यु।
अब यो दुईजनालाई नै पाएन, किनभने तपाईँले फर्स्टमै देखाउनु भयो नि त मलाई, त्यही भएर कोक दुईजनाले पोइन्ट्स
ए ओके ओके ल।
म त कोल्ड ड्रिङ्क्स होला भन्ने ठानेको क्या।
पाउनु भएन। त्यही भएर अनि हट लेमन त मनपर्छ, बट अब मैले खान उयो लाग्ने। ल खाऊँ, दुईजनाले पोइन्ट्स पाएन है।
थाहा भएको कस्तो बोर्छ
आङ्लोमा चाहिँ हट लेमन लेखेको छ, उसले चाहिँ फर्स्टमा कोक, पछि उसलाई याद आएर ड्यु भनेर, तर एकचोटि लेखेको छु त।
होइन कि अस्ति बिचमा त फेरि कोक मात्र खाइरहेको थियो नि है।
कोक चाहिँ फेरि मोमोसँग क्या, पछिदेखि चाहिँ मोमोसँग खाने बानी भएपछि कोकै फेरि मनपर्ने भयो त। सब ठिक्क भएछ है। आलु पनि
आलु पनि दामी भएछ।
ल नेक्स्ट क्वेसन ल।
ए
ल होइन, म त्यो चाहिँ नि तपाईँहरूले फुल लेख्नुपर्छ है। अब झन्डै देख्यो। So when's my birthday? Birthday date पुरै है, इयर अनि सबै। अनि त्यो उयो मात्र हुँदैन फेरि, इयर, मन्थ, डे। कति बेर लागेको होला थाहा पनि।
ओ मलाई उस चाहिँ याद भएन के अरे, Year चाहिँ मलाई याद भयो, डे चाहिँ के
इयर होला I guess. डे यहाँबाट थाहा हुन्छ है गाइस।
नेपालीमा हुन्छ कि इङ्ग्लिसमा?
त्यही मैले नेपाली भनेको, इङ्ग्लिस होइन। इङ्ग्लिस त कति थाहा हुँदैन नि त, नेपालीमै गर्नु, because we are Nepali भन्छ अरे क्या।
नेपालीमा यसको बर्थडे खाइ खाइ यति भइसक्यो, कस्तो याद नभएको।
So guys, behind the camera चाहिँ ममा हुनुहुन्छ, खाइरहनु भएको छ। कितना टाइम। मामालाई चाहिँ थाहा छ, मलाई स्योर।
कस्तो थाहै छ।
2000 12
देखाउनु अब इङ्ग्लिस होइन, नेपाली।
नेपाली चाहिँ
मलाई पुरै उयो भइसक्यो। ल, भइसक्यो भने भन्दा हुन्छ क्या।
ल, ल।
ल, कति? Oh my God!
होइन, टु भएछ।
So
guys, उरूले के, उरूलाई नि याद भएन? ए, नेपालीमा नि गेस गर्नु न, नेपाली।
उरूले एकैछिन मात्रै खानुपर्छ क्या।
25 गते।
इयर चाहिँ?
2056।
अँ, हो त अनि।
56।
ल, उरुको राइट त मैले यसलाई पोइन्ट दिएँ। आङ्नवाले चाहिँ खतमै लेखेछ नि, मेरो बर्थडे पनि खाइ खाइ गरेर मेरो बर्थडे नहुने रे क्या अझ। ल, ठिक छ, यसमा उरुले 1 पोइन्ट भयो है। ल, हुन्छ।
यादै।
आङ्नोमा 0, उरु 1।
नेपालीमा लेख्न पाउँथ्यो?
अनि मैले अघिदेखि के भनिरहेको छु त? नेपालीमै भनिरहेको छु, झन् नेपालीमै लेख्नु भनेको, किनकि इङ्ग्लिसमा थाहा छैन जस्तो लाग्यो मलाई क्या।
इङ्ग्लिस चाहिँ मलाई तारिक चाहिँ याद भएन, तर
यादै भएन।
अँ, डिसेम्बर होइन, म जनवरी हो नि। कहाँ म डिसेम्बर हो त? म ठ्याक्कै जनवरी लाग्यो हो म। इङ्ग्लिस चाहिँ मेरो जनवरी 9। नभन्नु होला क्या त। खान खिर, मेरो त खिर पनि सक्नु लागेको छ। खान त म अघि चाहिँ खाइरहेको थिएँ नि त, त्यही भएर। अनि हजुरहरूको लकडाउन कस्तो चलिरहेको छ है अहिले झन्? तर जस अहिले अब बाहिरबाट सहयोग आएको भएर चाहिँ है राम्रो पनि लागिरहेछ, किनभने अहिले उता स्विजरल्यान्डबाट पनि आज आएको थियो। I hope यो रोग चाहिँ छिट्टै निको होस् क्या भन्ने प्रार्थना गर्छौँ।
पानी
So are you guys ready for the next question?
एकछिन, एकछिन।
म पनि पानी खान्छु, अलिकति पानी खाऊँ है। ल, अर्को है त। ल, यो त एकदम इजी, आङ्नोमालाई पनि थाहा हुनुपर्ने होइन। यस्तो हो क्या, के हो भने आङ्नोमाले बुझेको छैन भने यो गेममा नि एन्सर लेखिसकेपछि फट्ट देखाइहाल्यो हुन्छ क्या फर्स्टमा, जसले गरे नि हुन्छ।
म त फट्ट देखाएको।
होइन, होइन क्या, उरू त कन्फ्युज हुनुभयो नि त, त्यही भएर हो कि आफ्नो सकिसकेपछि देखाइहाल्ने क्या।
देखायो भने
ए, सकेपछि देखाइहाल्ने?
अँ, देखाउने मतलब मेरो सक्यो भन्ने क्या। ल, my favourite Okay, so question is my favorite color.
रङ भए पनि राइट भए पनि।
यो त स्योर थाहा हुनुपर्ने हो है, यो त एकदम इजी छ। What?
Black.
Okay, ल, यो म ग्रे पनि मान्छु, तर ब्ल्याक, तर मैले एन्सरमा ब्ल्याक चाहिँ लेखाएको छ, अर्को पनि छ मेरो, दुईवटा छ मैले। बट होइन, अहिले ग्रे पनि मेरो फेभरेट नै हो, बट मैले अहिले चाहिँ एन्सरमा त्यो लेखाएको छैन नि त, त्यही भएर फेरि।
अब एउटा दिने?
होइन, आफ्नोमा त ग्रे होइन मेरो।
ल, मार्क्स।
होइन भन्दिनँ। गेस गर्नु न, के होला अर्को एउटा?
यस्तो गेस गर्ने।
आङ्नोमाले मलाई चिनै छैन क्या हो। आङ्नोमाले त्यो त मैले कति भनिरहेको हुन्छु त। मलाई त्यो कलर एकदम मनपर्छ, तर ल, जे मन लाग्छ, ल, छिटो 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 छिटो, fast.
White.
Okay, the right answer is black and white. Grey पनि हो, बट मैले ब्ल्याक एन्ड व्हाइट हेरेँ। त्यति पनि थाहा छैन, मैले कति भनिरहेको छु, मलाई ब्ल्याक एन्ड व्हाइट मनपर्छ, तर व्हाइट चाहिँ मलाई मन परेन, म लाउँदिनँ, छिट्टै फोहोर देख्ने भएको कारणले।
टी सर्ट चाहिँ लाउँछ।
मनपर्छ हामीलाई व्हाइट, बट हामीले त्यो धेरै फोहोर ठ्याक्कै दागहरू देखिन्छ क्या, त्यही भएर। ल, 2 पोइन्ट्स, आङ्नोमाको स्टिल 0, 0।
अहिले मलाई चाहिँ ग्रे भन्दा मन पर्ने फोटो।
होइन, ग्रे पनि मनपर्छ।
होइन, फेभरेट भनेको नि त अहिले चाहिँ।
अझ अब कलर त अहिले त फेरि मलाई अहिले चाहिँ पछि पछि चेन्ज पनि हुने क्या।
फेभरेट हो नि त।
ल, अर्को क्वेसन है त।
मलाई थाहा छ।
ल, मेरो ड्रिम कन्ट्री, मलाई एक्चुअली त्यो चाहिँ लाइफमा जानु मन छ, मन छ। एउटा मात्रै नाम।
के अरे?
ड्रिम कन्ट्री क्या मेरो, मलाई जानु मन भएको एउटा, एकदम धेरै भिजिट गर्नु मन लागेको। राइट एन्सर खोइ उरु? कोरिया। तर आङ्नोमाले छिटो गर्यो, त्यही भएर आङ्नोमाले स्कोर पाउँछ है।
ल, ल, ल।
सो आङ्नोमाले पायो खाता खुलो क्या, 1 1। यो चाहिँ थाहा छ, किनकि मैले धेरैचोटि भनिरहेको हुन्छ नि त है। आङ्नोमालाई पनि थाहा हुन्छ। सो, कोरिया, तर अरू पनि छ, यदि
ल, ल, आमालाई मार्क्स होस् न, एक मार्क्स।
जान मिलिहाल्यो भने चाहिँ मलाई कोरिया एकदम क्या, स्विजरल्यान्डहरू पनि एकदम मनपर्छ। स्विजरल्यान्ड चाहिँ एकदम आनन्ददायक छ। ल, अर्को ल। Okay, so next question is कता हो?
ल, मेरो बिगेस्ट फियर, मलाई केदेखि चाहिँ एकदम धेरै डर लाग्छ? खै, दुइटै रङ। हाइट।
ए, मैले त हाइट लेख्नु भने फेरि तँलाई पानीमा नि त डर लाग्छ नि त।
हाइट क्या, मलाई उचा पानी पनि हो, बट हाइट।
ओके।
आङमा चाहिँ घोस्टले।
होइन क्या, अनि तपाईँलाई पनि सपना
होइन, ल ठिक छ, ठिक छ।
अँ, ल ठिक छ, ठिक छ।
कस्तो डर लाग्छ।
उरुको 2 पोइन्ट्स है अहिलेसम्म। ल खाऊँ खाऊँ।
मैले चाहिँ यो हाइट्स लेख्न आँटेँ, फेरि वाटर पानीमा नि त तँलाई डर लाग्छ नि त।
आङ्गोमाको पानी पनि डर लाग्छ, बट हाइट पनि एकदम क्या, सपनातिर नि देखिन्छ नि कहिले क्या हाइट, त्यो चाहिँ अलिकति बोक्नु खाला। ल, मेरो खिर सकिनु लागेछ, एउटा पनि सक्नु लागेछ है। अब चाहिँ नेक्स्ट क्वेसन चाहिँ सजिलो छ त्यो पनि। ल, मेरो फेभरेट फुड। छिटो छिटो आउनु, छिटो
सुन्नु।
छिटो आएर फेरि उसले छिटो गरेर उसले पोइन्ट्स पाउँछ नि त।
फेभरेट फुड एकछिनै। ए।
फेभरेट फुड, फ्रुट्स होइन है फेरि, फुड, फेभरेट फुड।
ए, ल ल ल।
म हिन्ट दिउँ, त्यो मोस्ट आङ्गोमाले एन्सर दियो, बट it's रङ।
ए, साग मासु भात होइन? कस्तो टाइपको के घरको कि बाहिरको?
ल म भनौँ, होइन बाहिर घर जे भए पनि। ल भन्नु, सबै नेपालीको फेभरेट के हुन्छ?
मोमो।
मोमो।
हो।
यहाँ हेर्न, अलरेडी लेखेको थिएँ मोमो।
ए बिचरा उरुले मोमो यहाँ त देख्न त देखिँदैन होला, सानो चाहिँ मोमो लेख्नु भएको थियो, फेरि पछि दाल भात तरकारी। ल ठिक छ। कतिवटा क्वेसन भयो? उरु कसले कसैले पनि पाएन है।
दुई मार्क्स आएछ।
उरुले 2 पोइन्ट्स, आङ्गोमाको 1 भएन।
त्यसो मैले मोमो लेखेको थिएँ, फेरि पछि होइन।
कुरो गर्ने अब पाएन नि त।
पाएन, उरुको दुईवटा, आङ्गोमाको एउटा है त।
पाएन।
ल यो अब त्यसलाई उरु खानु त।
ल, यस्तो क्वेसन।
खिर चाहिँ एकदम मिठो भएको छ। छैन अब I think दुईवटा छ होला, दुईवटा कि एउटा छ I guess.
एउटा ल चाहिँ
ए ल, ए दुईवटा बाँकी छ है अब। I think I guess दुईवटा बाँकी छ। त्यसको नाम सहित दिनुपर्छ है फेरि ल, अनि त्यो मात्र करेक्ट हुन्छ, तपाईँहरूलाई थाहा छ।
ओके।
ल ल, मेरो फेभरेट युट्युबर को हो मलाई मनपर्ने? यो त अभियसली आग्नुमा नै को हो खै?
नुरीमा।
Spelling let me check. उरुको मिलेन, आग्नुमाको मिल्यो।
पास लेखेर।
नुरियामा उरुको। मलाई चाहिँ यो चाहिँ स्पेलिङ राख्नु मन थियो कि, किनकि दुवैलाई थाहा छ क्या नुरियामा हो, उसले चाइनिज युट्युबर,
ओके, मलाई थाहा थियो। झन्डै मैले तेरो शब्दमा
नुरियामा
big fan of
नाम फेभरेट नाम नुरियामा नै छ नि त।
या थाहा पाइहाल्नु कस्तो सही।
ल,
त्यही भएर मेरो युट्युबको नाम चाहिँ नुरिमा छ,
यसको चाहिँ फेभरेट युट्युबर हो नि त।
त्यही भएर आङ्गोमालाई पनि मनपर्छ, आङ्गोमाको पनि हो मैले।
ल, टु टु मार्क्स।
ल आङ्गोमा, ल है दुईजनाको इक्वल इक्वल हुन्छ। अब लास्ट क्वेसन है, रोटी खाऊँ अनि त्यसपछि उरु आलु खानु त चाहना।
ल ल,
ल मेरो त यो तिनटै एकै ठाउँमा बस्यो क्या एकैछिन।
त्यस्तो भइरहेछ।
यो खाइसक्नु मैले। सरी। खतम, सब मिठो भयो है। आङ्गोमा सक्नु। सो गाइज हामीले चाहिँ खाना खाइ पनि सक्यौँ। यो चाहिँ हाम्रो डिनर थियो अनि खाइ पनि सक्यौँ। सो अब बचेको छ लास्ट क्वेसन। अब दुईजनाको नै बराबरी भएको छ, 2-2 है। अनि सो मेरो लास्ट क्वेसन छ, what food do I hate most?
टाई भएर।
मलाई मन नपर्ने खाना। ल मन नपर्ने खाना, I mean ल म इजी बनाइदिन्छु ल।
ए, मलाई थाहा थियो।
I mean तपाईँहरूलाई फेरि अब कुन चाहिँ
मलाई थाहा थियो पकाइ, मलाई नामै मनमा।
भेजिसमा ल भेजिटेबल क्या मलाई एकदम मन नपर्ने भेजिटेबल के हो? आङ्गोलाई थाहा हुनुपर्ने यो क्वेसन त ममालाई दिएको भए चाहिँ ममाले उयो गर्नुहुन्थ्यो, ममालाई थाहा छ क्या
यो
है। नो, ओ आङ्गोमाले राइट गरे। ब्रिन्जल मलाई मन पर्दैन क्या ब्रिन्जल चाहिँ।
हो।
तपाईँ मन पर्दैन क्या ब्रिन्जल चाहिँ, तर ब्रिन्जल चाहिँ मैले त्यति खाँदिनँ, मन पर्दैन।
ल, आउन मलाई।
ल ताली, आत्मा is the winner.
तयार आयो।
So guys, आजको हाम्रो भिडियो चाहिँ यति नै थियो। हजुरहरूलाई मन पर्यो भने प्लिज
लाइक,
सेयर
अनि कमेन्ट गरिदिनु होला, प्लस सब्सक्राइब गरिदिनुहोस्।
सब्सक्राइब।
सब्सक्राइब।
सो आजको लागि यति नै भन्दै अर्को भिडियोमा भेटौँ। बाई।
बाई।